देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु likenepal.com को लेखमालामा तपाईलाई म हुँ रूपनी जीएम। आज हामीले हाम्रो यो च्यानल मार्फत तपाईलाई दार्जीलिङमा भइरहेको आन्दोलन र आन्दोलनको यो विषयमा बुद्धिजीवी वर्गले के भन्छन् त उनीहरूको विचारलाई समेटेर लेख वाचन गर्नेछौँ। तर त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनका लागि हामी अनुरोध गर्दछौँ। नेपालको संविधानले तराईका मधेसी समुदायलाई विभेद गरेको आरोपमा नेपालको संक्रमणकालको सफल व्यवस्थापन हुन दिएको छैन। संविधान घोषणा हुन 3 दिन बाँकी रहँदा त्यसलाई रोक्ने उद्देश्यसहित भारतीय प्रधानमन्त्रीका विशेष दूतलाई काठमाडौँ पठाइएको विषय कूटनीतिक जगतमा निकै नै अनौठो घटनाका रूपमा लिइएको छ। एक स्वतन्त्र देशले आफ्नो देशको संविधानका धाराहरू आफै कोर्छ र घोषणा पनि आफै गर्छ। तर शक्तिको घमण्ड देखाउँदै छिमेकी देशले सो देशमाथि दबाव सृजना गर्न नाकाबन्दी लगाइदिन्छ। आफ्नो देशको संविधान बनाउँदा हाम्रा छिमेकीले नाकाबन्दी कसरी गर्न मिल्छ भनी आवाज उठाउन मात्र नेपालीले के खोज्दछन्? दोषमुक्त देखिनलाई केही मानिसहरूलाई सीमामा उभ्याउने काम गरिन्छ र उनीहरूको लागि सीमापारी मेस सञ्चालन गरिन्छ। विक्रम सम्वत 2072 भाद्र 7मा कैलालीमा घरेलु हतियार सहित सुरक्षाकर्मीहरूलाई घेराउ गर्ने जमातलाई कुनै पनि असर नपुर्याउन सुरक्षा निकायलाई निर्देशन जारी गरिन्छ। 2 वर्षीय नाबालकलाई गोली हानेर निर्ममतापूर्वक हत्या गरिन्छ। एकजनालाई जिउँदै जलाइएको छ भने 7 जना सुरक्षाकर्मीलाई खुँडा भालाले रोपेर जघन्य अपराध गर्दै कायरतापूर्ण र जर्जरपूर्ण अवस्थामा राखेर निर्ममतापूर्वक निर्दयी भएर तिनीहरूको प्राण लिने जमातको सम्मानार्थ उनीहरू विरुद्धका मुद्दा फिर्ता लिन दबाब दिइन्छ। सुरक्षाकर्मीलाई खेतका गहराहरूमा लखेटी लखेटी मारिन्छ। ती क्रूर जघन्य अपराधीहरूलाई पुरस्कृत गर्ने काम गरिन्छ। नेपालमा हिन्दी भाषालाई राष्ट्रिय भाषा घोषणा गर्न र गराउन अनेक चोर बाटाहरू प्रयोग गर्ने चेष्टा जारी नै छ। नेपालको तराईमा परम्परादेखि बोलिने मैथली, भोजपुरी, अवधी आदि भाषालाई बिस्तारै बिस्तारै विस्थापित गर्ने षड्यन्त्रमूलक योजनाका साथ हिन्दी भाषाको लागि मरिहत्ते गरेको अब छर्लङ्गै भइसकेको हो भनेर हामीले मानेका छौं। हिंसात्मक प्रदर्शनमा लागेकाहरूको मानवाधिकारको पक्षमा परिचालित मानिसहरू मानवाधिकारवादीको आवरणमा परिचालित हुने नेपालमै मात्रै हो, यस्तो हामीले देखेका छौं। मधेसी समुदायलाई संविधानले विभेद गरेको भ्रमपूर्ण खेती गरेर नेपालको संक्रमणकाललाई लम्ब्याउने र नेपालमा नियन्त्रित अस्थिरता सृजना गर्दै आएको यथार्थ जगजाहेर नै छ। तर भारतको दार्जीलिङमा त्यहाँका नेपाली भाषीहरूको भाषा र संस्कृतिमाथि दमन गर्न पश्चिम बंगाल राज्य सरकारले पुरै नेपाली भाषीको बस्तीमा बंगाली भाषालाई अनिवार्य भाषा हुनुपर्छ भन्दै पाठ्यक्रममा पनि बंगाली भाषालाई नै अनिवार्य भाषाको रूपमा घोषणा नै गरिसक्यो। यसो गर्नु भनेको परम्पराकालदेखि त्यहाँका जनताले अभ्यास गर्दै आएको नेपाली भाषा र संस्कृतिको विघटन र समापन गर्ने आधार तयार गर्नु हो। निश्चय नै भाषा, संस्कृति, परम्परा र वेशभूषाले उक्त समुदायको राष्ट्रियतालाई प्रतिबिम्बित गर्दछ। एकातिर दार्जीलिङमा नेपाली भाषी भारतीय नागरिकहरूको राष्ट्रियतालाई समाप्त पार्न अभियान सुरु गर्छ भने अर्कातिर नेपालमा हिन्दी भाषालाई राष्ट्रिय भाषा घोषणा गर्न गराउन अनेक वितण्डा मच्चिनो संयोग मात्र कसरी होला भन्ने प्रश्न सीमा वारपार समुदायको लागि गम्भीर विषय बन्न पुगेको छ। टीकापुरबाट सुरु भएर तराईमा हात हतियार लाठी सहितको जुलुस आम भइरह्यो। नेपालमा घरेलु हात हतियार सहित निस्केर सुरक्षाकर्मीहरूको कत्लेआम गर्न र निर्दोष नागरिकको हत्या हिंसा गर्न छुट हुने, तर दार्जीलिङमा नितान्त शान्तिपूर्ण र शालीन तरिकाले आफ्नो भाषा र संस्कृतिको रक्षा गर्न सडकमा निस्केका पुरै निहत्या नागरिकहरूको लागि सेना परिचालन गर्ने, यो कसरी सम्भव छ? आफ्नै घरभित्रको त कुरै छाडौं, अन्तर्राष्ट्रिय नियम, मूल्य, मान्यता, मापदण्डहरूको अलिकति पनि डर किन मान्दैन भारत सरकारले? दार्जीलिङमा सेना खटाइएको घटनाबाट पुष्टि हुन्छ कि पश्चिम बंगालले दार्जीलिङवासीहरूलाई आत्मैदेखि आफ्नो नागरिक स्वीकार गरेकै छैन, किनकि सेना कि त चरम आन्तरिक द्वन्द्व, सशस्त्र संघर्ष र गृह युद्ध भइरहेको बेलामा आन्तरिक खतराबाट राष्ट्रलाई बचाउन खटाइन्छ कि भने बाह्य आक्रमणबाट देशलाई बचाउन सेना परिचालन गरिन्छ। तर दार्जीलिङमा त सेना खटाउनका लागि यी दुवै अवस्था होइन। हरेक देश र त्यो देशको राज्य सरकारले आफ्ना नागरिक र अन्य देशका नागरिकहरूको मानवाधिकारको मूल्य समान हुन्छ भन्ने हेक्का राख्नै पर्दछ। मानवाधिकार कमजोर भएको देश र त्यहाँका नागरिकहरूको मानवीय समवेदना, भाषा र संस्कृतिलाई समाप्त पार्ने हतियार बन्नु हुँदैन। मानव अधिकारले राष्ट्रियता र नागरिकता चिन्दैन, चिन्छ त केवल उनीहरूको मानवीय मूल्य, मानवीय गरिमा र स्वतन्त्रता मात्र। यसले नागरिकको नाम र थर चिन्दैन, मानिसहरूको नसामा बग्ने रगतलाई मात्र चिन्छ र चिन्नुपर्ने हो। दार्जीलिङमा खटाइएका सेनाहरूका बख्तरबन्द गाडीहरूले दार्जीलिङवासीहरूको मानवाधिकारको धज्जी उडाइरहेको हामीले सजिलै बुझ्न सक्छौं। जसले बुझेर पनि नबुझेको नाटक गर्छ भने त्यो मूर्ख सिवाय र बुद्धिहीन सिवाय अरू केही कहलाउन सक्दैन। दार्जीलिङ आन्दोलनको विषयलाई समयमै ख्याल गरी उनीहरूको ह्युमन राइटको अर्थात् मानव अधिकारको सम्मान गर्न र आपसी वार्ताद्वारा समस्या समाधान गर्नतर्फ पहल गरिदिनका लागि आवाज उठाउन र दबाव सृजना गर्न नेपाल सरकार, राजनैतिक पार्टीका शीर्ष नेताहरू, पत्रकार र प्रबुद्ध वर्गसँग हामीले हार्दिक अपील गरेका छौं। अपील गर्नेहरूमा आनन्दराम पौडेल लेखक तथा विश्लेषक हुनुहुन्छ। त्यसैगरी हिरण्यलाल श्रेष्ठ अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति विज्ञ हुनुहुन्छ। डाक्टर द्वारिकानाथ ढुङ्गेल पूर्व सचिव नागरिक अभियन्ता हुनुहुन्छ। रतन भण्डारी सीमा र जलस्रोतका रिसर्च स्कलर हुनुहुन्छ। त्यसैगरी डाक्टर युवराज संग्रौला कानूनविद एवं राष्ट्रियता स्कलर हुनुहुन्छ। साध्य बहादुर भण्डारी हुनुहुन्छ, उहाँ राष्ट्रवादी अभियन्ता हुनुहुन्छ। भरत दाहाल विश्लेषक एवं राष्ट्रवादी अभियन्ता हुनुहुन्छ। त्यसैगरी हरिचन्द्र अङ्गीपुञ्ज अन्तर्राष्ट्रिय सम्बन्धक विज्ञ हुनुहुन्छ। रत्न संसार श्रेष्ठ जलस्रोतविद हुनुहुन्छ। डाक्टर भूप प्रसाद त्रिपाठी प्रोफेसर हुनुहुन्छ भने पुण्य गौतम विश्वास अन्तर्राष्ट्रिय मामलाका विश्लेषक हुनुहुन्छ। त्यसैगरी प्रेम कैदी वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँ राष्ट्रवादी अभियन्ता पनि हुनुहुन्छ। ध्रुवहरि अधिकारी वरिष्ठ पत्रकार हुनुहुन्छ। कमल कोइराला वरिष्ठ स्तम्भ लेखक हुनुहुन्छ। एवं प्रकारले डाक्टर विष्णुराज उप्रेती द्वन्द्व विशेषज्ञ हुनुहुन्छ। डाक्टर नीलम कुमार शर्मा उहाँ प्रोफेसर हुनुहुन्छ भने रामप्रसाद श्रेष्ठ हुनुहुन्छ, उहाँ कानूनविद एवं प्राध्यापक पनि हुनुहुन्छ। डाक्टर अतिन्द्र दाहाल प्राध्यापक हुनुहुन्छ। त्यसैगरी डाक्टर रामप्रसाद उप्रेती चिकित्सक एवं प्राध्यापक हुनुहुन्छ र डाक्टर विनोद नेउपाने राज्य संरचनाविद हुनुहुन्छ। यसरी दर्शक महानुभावहरू, 20 जना नेपाली प्रबुद्ध व्यक्तित्वहरूले एकमुष्ट रूपमा दार्जीलिङ आन्दोलनको विषयमा विश्लेषण गरेर एउटा प्रेस विज्ञप्ति निकालेका छन्। उनीहरूले निकालेको प्रेस विज्ञप्ति अनि दार्जीलिङ आन्दोलनको विषयमा उनीहरूले राखेको विचारलाई आजको लेखमालामा हामीले साभार गरेर वाचन गर्यौं। हामी राष्ट्र र राष्ट्रियता, सार्वभौम सत्ता, चाहे त्यो हाम्रै देशको होस् या अरू केही देशको किन नहोस्, यी विषयमा लेखिने हरेक खालका लेखहरूलाई, दिइने हरेक खालका विचारहरूलाई समावेश गरेर तपाई माझ प्रस्तुत गर्ने गर्दछौं।
र आजको यो श्रृङ्खलामा हामीले दार्जीलिङका नेपाली भाषीमाथि भइरहेको अत्याचारप्रति यसरी ध्यानाकर्षण गरिएको छ भनेर लेखिएको एउटा विज्ञप्ति तपाईको माझमा वाचन गरेका छौं। हामी निरन्तर लेखमालामा यस्ता बुलन्दित विचारहरूलाई तपाई माझ अर्को सेगमेन्टमा प्रस्तुत गर्नेछौं। लाइकनेपाल.कमलाई यतिन्जेल तपाईले हेरिदिनुभयो, सुनिदिनुभयो, त्यसको लागि धन्यवाद दिन्छौं अनि सब्स्क्राइबका लागि पनि धेरै धेरै धन्यवाद दिँदै निरन्तर हाम्रो साथमा रहनका लागि अनुरोध गर्दै म वाचिका रूपनी जीएम बिदा माग्दछु। नमस्कार।